नमस्कार दर्शकवृन्द, सधैँ झैँ आज पनि म एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। हरर स्टोरी चाहिँ हामीलाई एउटा उमेश प्याकुरेल भन्नेले पठाउनु भएको छ। उहाँको गाउँमा घटेको घटना, यो चाहिँ 2072 सालमा घटेको रहेछ उहाँको गाउँमा। र उहाँले चाहिँ जस्ताको तस्तै अब भनौँ न उमेश प्याकुरेलको जीवनमा चाहिँ घटेको घटना हो। तर उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँको जीवनमा घटेको जसरी भनिदिनु, दुरुस्तै तपाईँको जीवनमै घटेको जसरी भनिदिनु भन्नुभएको छ। म चाहिँ उमेश प्याकुरेल भएर चाहिँ तपाईँहरूमाझ घटना भन्छु। यो चाहिँ 2072 साल भूकम्प गएको त्यस्तै 6-7 महिनापछि घटेको घटना रहेछ उहाँको। अनि म अब सुरु गर्न चाहन्छु। कस्तो भयो भने तपाईँको उहाँको गाउँमा चाहिँ के थियो अरे भने एउटा गाउँमा चाहिँ एउटा बुढी आमा बस्नुहुन्थ्यो अरे है। बुढी आमा बस्नुहुन्थ्यो अरे। बस्नु भएपछि चाहिँ त्यहाँ चाहिँ उहाँको बुढी आमालाई चाहिँ त्यहाँनिर रुङ्ने मान्छे कोही थियो, अब उहाँको छोराहरू छोरीहरू कोही पनि नभएको, छोरीहरू पनि बिहे गरिसकेको र छोराहरू पनि यता अब भनौँ न कमाउनलाई लाखापाखा लागिसकेका, सबैजना लागिसकेका थिए अरे। त्यस भएपछि कस्तो भएछ भने उहाँको चाहिँ भूकम्पमा चाहिँ के भएछ भने भूकम्प आयो, घर पनि पुरानो पुरानो थियो अरे। अनि भूकम्पमा चाहिँ भूकम्प आउँदाखेरि त्यो घरले थिचेर उहाँको पनि मृत्यु भएछ। उहाँलाई चाहिँ रुङ्नलाई आफ्नो एउटा माइली छोरीको छोरी चाहिँ नातिनी राखिदिनु भएको थियो अरे। नातिनी त्यस्तै 18 वर्ष जति भएको थियो अरे। उहाँले उहाँकै घरमा बस खाने, उहाँकै घरबाट पढ्न जाने थियो अरे होइन। अनि त्यो भएपछि उहाँको नातिनी शुद्ध चाहिँ मृत्यु भएको रहेछ होइन। अनि त्यो घरले थिचेर। अनि कस्तो थियो अरे भने उहाँ चाहिँ त्यो आमा चाहिँ को गाउँमा चाहिँ कस्तो भने अलिक फोहोरी फोहोरी टाइपको, अलि कपालहरू पनि नकोर्ने, अलि जमसङ्ग लुगाहरू पनि त्यस्तै लाउने रे। अनि सबैले चाहिँ बोक्सी बुढी बोक्सी बुढी भन्थ्यो अरे क्या, सबैले बोक्सी बुढी बोक्सी बुढी भन्ने रे। अनि कसैले त्यस्तो राम्रो नगर्ने रे। अनि उहाँको नातिनीले पनि अब भनौँ न बस्न त बसे पनि अलि झर्की र फर्की गर्ने त्यस्तो गर्नुहुन्थ्यो अरे उहाँलाई, त्यो आमालाई। अनि उहाँ चाहिँ त्यो अब त्यो 72 सालमा भूकम्प बितेपछि जहिले त्यो उसको नातिनी चाहिँ आएर त्यो स्कुलबाट तिरबाट आएर एउटा बस्ने त्यहाँनिर, जहिले त्यहाँ एउटा चौतारीमा बस्ने गर्थ्यो अरे। अनि त्यो हजुरआमा चाहिँ जहिले त्यो चौतारीमै भइरहने रे, नातिनी आउँछ भनेर नातिनीको त्यत्रो माया गर्ने, अनि आएर कुरिरहनुहुन्थ्यो अरे त्यो चौतारीमा। अनि चौतारीमा कुरिरहँदाखेरि अनि नातिनी स्कुलबाट आएर अनि हजुरआमालाई पनि सँगै लिएर घर जान्थ्यो अरे जहिले, त्यस्तो कन्टिन्यू भइरहन्थ्यो अरे। अनि जब उहाँहरू बितेपछि चाहिँ के भएछ भने हाम्रो उमेश प्याकुरेल चाहिँ को कथा हो यो चाहिँ होइन। अनि कस्तो भयो भने म आफै उमेश प्याकुरेल भएर भन्नु गइरहेको छु। अनि म चाहिँ एक दिन घरबाट निस्केँ होइन, तपाईँको एक दिन घरबाट निस्केँ। निस्किसकेपछि चाहिँ अनि भनौँ न त्यो चौतारीमा पुगेर यस्तो थकेला महसुस भयो क्या मलाई। यो भूकम्प गइसकेपछिको कुरा हो, थकेला महसुस भयो। अनि म गएँ होइन, त्यो चौतारीमा गएर बसेँ। बसिसकेपछि त्यस्तै बेलुकाको 5 5:30 हुन लागेछ, घाम अस्ताउन अस्ताउन लागेछ। त्यो चौतारीमा जे होस् पहेँलो टाइपको घाम लागेछ क्या, तपाईँको पहेँलो घाम लागेछ। अनि म त्यहाँ चौतारीमा गएर बसेँ। गएर बसिसकेपछि मेरो साइडमा आएर एउटा केटी बस्यो क्या, मस्त राम्री केटी बसे। अनि म चाहिँ यता काठमाडौँतिर बस्थेँ। म चाहिँ त्यो झन् भूकम्पपछि गाउँ गएको भनौँ। मैले त्यो उहाँको त्यो बुढी आमाको नातिनी चाहिँ कस्तो छ, कस्तो रूप छ भनेर देखेको थिइनँ। मलाई पनि बुबाहरूले चाहिँ भन्नुभयो अब नातिनी राखेको छ रुङ्नलाई त्यो बुढी आमालाई भनेर भन्थ्यो। मैले त्यस्तो याद पनि गर्दिनँ थिएँ, म गाउँतिर गएर खासै हिँड्दा नि हिँड्दिनँ थिएँ होइन। अनि त्यो भएपछि चाहिँ अनि म त्यो चौतारी बस्दा एउटा केटी आएर मेरो साइडमा बसेँ। बसेपछि अनि अब भनौँ न अब केटी आएर बसेपछि अब बोलचाल हुन्छ, बोलचाल गफ भयो, राम्रै गफ भयो, उसको र मेरो राम्रै गफ भयो, चिन्ह पर्ती भयो होइन, सबै भयो। मैले मेरो नाम बताएँ, उसले पनि उसको नाम बताए होइन। बताइसकेपछि उसको नाम चाहिँ सुस्मिता भनेर भने होइन। अनि मैले थर भनेर भने, थर सबै किन आजै जाएर भोलि नभेट्ने हो र भने जस्तो कुरा गरेँ उसले होइन। गरिसकेपछि अनि त्यहाँबाट मैले नि अनि हुन्छ भोलि पनि भेटौँ न भन्ने जस्तो कुरा गरेँ। अनि कुरा त्यस्तै भयो। अनि अरू त केही भएन भनौँ, त्यो गफ गाफ भयो। त्यसपछि लगभग 7:30तिर हामी त्यहाँबाट निस्क्यौँ क्या, बेलुकाको निस्क्यौँ। निस्किएपछि आधी बाटोसम्म आयौँ। आधी बाटोबाट ऊ म त यो मेरो घर त यही माथि हो, म यताबाट जान्छु भनेर उँभो लागि। अनि मलाई चाहिँ के शङ्का लाग्यो त्यतिखेर भने त्यो माथि घर चाहिँ त्यही एक्लै मात्रै, त्यही बुढी आमाको मात्रै घर थियो, अरू घरहरू थिएन। मैले त्यति बेर त उसलाई बाई भनेर पठाएँ होइन, त्यो अब हाम्रो चिनापर्ती भएको भने। अनि म नि घर लाएँ। म आउँदा आउँदा बाटोमा के सोचेँ भने त्यो माथि त घरै छैन, त्यही एउटा आमाको मात्रै घर हो है भने जस्तो कुरा खेल्यो मनमा। खेलिसकेपछि भोलि भेटेर सोध्नु पर्ला न, अब बा बन्यो कि घरहरू अरू नयाँ बन्यो होला, कोही आयो होला बस्न भने जस्तो लाग्यो। मैले घरमा कसैलाई सेयर गरिनँ क्या यो कुराहरू, कसैलाई सेयर गरिनँ। अनि भोलिपल्ट त्यही टाइम भयो, त्यही टाइम भएपछि गएँ म चौतारीमा गएँ। गइसकेपछि आयो है, ऊ पनि आयो, एकछिनपछि आयो। आइसकेपछि त्यही टाइम हिजोकै टाइम छ, अनि गफ गफ गऱ्यो। अब हाम्रो त्यहाँनिर कुरो कहाँसम्म पुग्यो भने लभ परे जस्तो भयो क्या, लभ गरौँ अब, लभ गरौँ अब, हामी दुईजना चाहिँ एक हुनुपर्छ, बिहा गर्नुपर्छ भने जस्तो कुरो भयो होइन। अनि भइसकेपछि राम्रो कपडा लाएर आइछ क्या, जस्तो त्यो रातो रातो, अनि भनौँ न एउटा त्यो बेहुलीहरूले ओढ्ने पछ्यौडा हुन्छ नि, त्यो बेहुलीहरूले ओढ्ने जस्तो पछ्यौडा ओढेर आएछ। मलाई अचम्म लाग्यो क्या त्यतिखेर चाहिँ। अब अहिले भर्खर भर्खरको उमेरको केटीहरू अब यस्तो गेटअपमा आउँदा चाहिँ मलाई अचम्म अब कस्तो लाग्यो भने मेरो मनबाट चाहिँ एकदम संस्कारी रहेछ है। अब भनौँ न रातो साडी जस्तो लगाएर अब एउटा पछ्यौडा जस्तो ओढेर आउँदाखेरि त एकदम संस्कारी रहेछ। अब भनौँ योसँगै लभ पऱ्यो भने चाहिँ मेरो घरबार पनि राम्रो चल्छ भने जस्तो मलाई मनमा नै खुल्दुली भयो। केटी पनि राम्री थियो क्या, एकदमै राम्री थिए। अनि त्यो भएपछि त्यो कुरा हुँदै गयो, कुरा हुँदै कुरा निकै अगाडि बढ्यो त्यो दिन है, निकै अगाडि बढ्यो गऱ्यो। अनि त्यहाँबाट भनौँ त्यो अरू त मैले केही याद गरिनँ उसको, म चाहिँ अब त्यो दिनबाट मायामा परेँ, उसको मायामै परेँ होइन। परिसकेपछि हामी बेलुका छुट्यौँ। अनि मैले फेरि त्यो दिन कस्तो भएछ भने यो माथि त घरै छैन र होइन भनेर सोध्न बिर्सेछु क्या। त्यो अब गफ गफमा भुल्ने, म उसँग भुल्ने, सोध्न बिर्सेछु। त्यति भएपछि अनि फेरि हामी आयौँ। आइसकेपछि अनि बेलुका छुट्यौँ। छुटिसकेपछि अनि अब तेस्रो दिनको कुरा चाहिँ कस्तो भने ऊ पनि गई बाई भनेर। तेस्रो दिन मैले तेस्रो दिनबाट कस्तो भइरहेको थियो भने खाना मन नलाग्ने है, अनि अब कस्तो भने खाना मन नलाग्ने, याद आइरहने क्या, उसको मात्रै याद आइरहने, उसको अनुहार वरिपरि आइरहने। म सुत्दाखेरि पनि कस्तो भयो भने उसलाई सम्झेर सुतेँ जस्तो, त्यो अब भनौँ न उसँगै रमाएँ जस्तो, त्यस्तो अब सपना पनि अब उसकै देख्न थालेँ कि, उसकै देख्न थालेँ। त्यतिसम्म पागल भएँ क्या उसको मायामा। दुई दिनको भेटमै त्यस्तो भयो कि मलाई अचम्म लागेर, अचम्म त अचम्म लागिरहेको थियो होइन। भइसकेपछि अनि कुरामा अब तेस्रो दिन नै अब मलाई त कति बेर, त्यति बेर 4:30 होला, 5:30, त्यो 4:30 5:30तिर त ऊ आउने। आइसकेपछि म कति बेर चौतारीमा, त्यो चौतारीमा गएर गफ गरौँ भेटौँ भने जस्तो हुन थाल्यो। अब फेरि मैले अरू कुरा त्यत्रो अरू गफ गफमा मलाई कस्तो भने उसँग गफ गरेपछि मलाई एउटा चिज चाहिँ अनौठो कस्तो भइरहेको थियो भने तपाईँको अरू कुरा सोध्नै ऊ के घरमा को को हुनुहुन्छ के हुनुहुन्छ सोध्नै नआउने क्या, त्यो कस्तो अगमक्या जस्तो। मैले त्यति बेर बिर्सिने, अनि पछि उसँग छुटेपछि चाहिँ सम्झिने, ला मैले यो कुराहरू सोधिनँ भने जस्तो भइरहेको थियो। अलि अनौठो पाराको हुन्थ्यो क्या, उसलाई भेटेपछि मेरो शरीरै अलि अनौठो हुन्थ्यो। अनि तेस्रो दिन हाम्रो भेट भयो। भेट भइसकेपछि उसले के भन्यो भने आए आउन आछ त सरासर। त्यो दिन अलिकति आत्तिएर आइरहेको थिएँ, एकदम आत्तिएर अलि हतारले आइरहेको थिएँ। अनि त्यहाँबाट के भयो भनेर भन्यो भने केही भएको छैन, तिमी आज मसँगै बस्न मेरो घर जाउँ न भनेर भन्यो क्या डाइरेक्टै। त्यसो भन्यो। त्यसो भनेपछि मलाई अचम्म लाग्यो क्या। मलाई पनि त्यस्तो घरबाट फेरि काठमाडौँ गएको म घरमा, अब त्यो बाहिर बस्न जाँदा त अब कहाँ गयो के गयो भनेर खन्तलास गर्नुहुन्छ नि त भनेर। अनि मैले घरमा त केही भनेको छैन भनेर भनेँ। अनि भन्छ ए मैले भने नमान्ने तिमी, मसँग हिँड जसरी हुन्छ भनेर भन्यो। अनि मैले सोधेँ त्यति बेर चाहिँ तिम्रो घरमा कोही छैन भने छैन, हजुरआमा हुनुहुन्थ्यो बितिसक्नुभयो भन्यो क्या। उसको हजुरआमा हुनुहुन्थ्यो बितिसक्नुभयो भनेर भन्यो है। अनि त्यसपछि मलाई अनौठो लाग्यो। अब म नि एउटा केटा मान्छे, अब केटी मान्छेले घरै जाउँ भनेपछि त अब मलाई पनि भनौँ न गइदिउँ गइदिउँ लाग्यो क्या। मलाई त्यो मेरो घरतिरपट्टिको त त्यो चिन्तै लाग्न छोड्यो क्या। जस्तै मानिलिउँ अब लगभग साँझ साँझ पनि परिसक्यो, अब उसकै घरमा बस्न जाउँ भनेपछि अब मलाई पनि ऊ एकदमै मनपर्ने है, त्यही माथि अब मन परेको मान्छेले उसकै घरमा बस्न जाउँ भनेपछि त अभियसली केटा मान्छे त जान्छ होइन। अनि ल हुन्छ भन्थेँ क्या मैले, अरू केही नसोचिकन हुन्छ भन्थेँ। अनि हामी गफ गर्दै त्यहाँबाट गफ गर्दै गफ गर्दै गफ गर्दै गयौँ है। अनि उसले के अनौठो प्रश्न सोध्ने, तिमी राति अनि एउटा केटी मान्छेसँग एक्लै हिँड्न डर लाग्दैन तिमीलाई भनेर भन्यो। अनि मैले जवाफ दिएँ, भनौँ अब के को डर, अब तिमी छँदैछ नि, तिमी भएपछि त अब डरै लाग्दैन मलाई भने जसरी कुरा गरेँ होइन। अलि भनौँ न रोमान्टिक पाराहरूको तालले कुरा गरेँ, रोमान्टिक पाराहरूले भने होइन। भनिसकेपछि अनि हामी अगाडि बढ्यौँ। बढिसकेपछि त्यो घर भनौँ न, त्यो घर त्यो बुढी आमाकै घर भनौँ, मैले पनि त्यो बेला देख्न त देखेँ हो, तर मलाई त्यो दिन कस्तो लाग्यो भने त्यो घरमा होइन अन्तै घरमा लगे जस्तो फिल भयो क्या। रन चाहिँ त्यही घरमा लगेर रहेछ उसले, तर मलाई अन्तै घरमा लगे जस्तो फिल भयो। अनि ऊ त्यो हो मेरो घर भन्यो, माथि डिलबाट देखायो, अलिक गहिरो गहिरो पनि थियो त्यो घर चाहिँ होइन। थियो ठ्याक्क त्यहाँ डिलबाट हेर्दाखेरि मलाई ठ्याक्कै झल्को आयो कि त्यो छानामा चाहिँ त्यो घरको छानाहरूमा चाहिँ झार उम्रिएको थियो क्या, झार उम्रिएको थियो। अनि त्यो कौसीमा हालेको त्यो पालीमा त्यो ढुङ्गाले छाएको रहेछ, त्यस्तोहरूमा पनि झार उम्रिएको थियो। भनेपछि ऊ त्यही हो मेरो घर भन्यो। मलाई अचम्म लाग्यो कि त्यहीँबाट देख्दै भूत घर जस्तो छ है। रातिको लगभग 8:30 जस्तो भइसकेछ, हामी गफ गर्दै ऊ गर्दै जाँदाखेरि 8:30 जस्तो भइसकेछ है। अनि त्यो त्यहाँबाट देख्दा भूत घर जस्तो छ होइन। अनि बिल्ल त्यो सानो त्यो के को लाइट हो अथवा त्यहाँ बत्ती बल्या जस्तो देखिने त्यो घरको त्यो झ्यालमा केहीको बत्ती त्यो भित्रको केहीको रोशनी आए जस्तो आइरह क्या त्यो घरभित्रबाट। अनि मलाई त्यहाँबाट अगाडि बढ्न डर लाग्यो है। अनि मैले केटीको अनुहारमा हेरेँ, केटीको सिधा अनुहारमा हेर्दा केटी राम्री छ, यस्तो घरमा बस्छु भन्छ है। मलाई त्यहाँ एकदम त्यो शङ्का उत्पादन हुन थाल्यो, डाउट उत्पादन हुन थाल्यो क्या, अब के गरौँ गरौँ भयो होइन। अनि अब अनि जाने कि नजाने, जाने कि नजाने भयो। अनि जाउँ न हिँड, के सोचेको भन्न थालेँ। अनि गएँ म है, गएँ। गइसकेपछि त्यहाँनिर आउनु अब उसको घरको आँगना पुगेँ, मैले वरिपरि हेरेँ है। उसको घरमा पुग्दा त्यो घर मैले पहिला पनि देखेको हुनुपर्ने, तर मलाई कस्तो भने त्यो यादै आएन क्या, त्यो त्यही घर हो जस्तो लागेन। त्यो घरको चाहिँ पहिलाको चाहिँ कस्तो भत्किएको थियो भने उतापट्टि साइड पछाडि भत्केर चाहिँ त्यो ढुङ्गाले छाउने उहाँहरूले ढुङ्गाले छाएको थियो क्या उहाँहरूको घर। अनि त्यो ढुङ्गाले थिचेर चाहिँ त्यो दुईजना मरेको भनेर बुबाहरूले भन्नुहुन्थ्यो होइन। भनेपछि अनि त्यो घर पुरै गारामगुरुङ चाहिँ भत्किएको थिएन, त्यो घर चाहिँ थियो। अनि भनेपछि अनि जाउँ भने म गएँ, ठ्याक्क उहाँ त्यो घरको ढोका अगाडि पुगेँ है। ढोका अगाडि पुगेँ। पुगिसकेपछि के भयो भने तपाईँको पुगेपछि चर्याक्क त्यो घरको ढोका आफै खोल्यो है, सर्याक्क आफै खोल्यो। मलाई अचम्म लाग्यो, हामी ढोकामा मात्रै पुगेको छ। अनि सानो त्यो बत्ती जस्तो बल्या क्या माथि चोटामा चाहिँ बल्या, तर छिडीमा चाहिँ अन्धकारै छ। अनि बल्या छ। बलिसकेपछि अनि मलाई एक प्रकारको अलि मनमा त एकदम डर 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 फिल भइसकेको छ होइन। त्यो घरभित्र कसरी पसौँ होइन, त्यो घरभित्र पस्नै नसक्ने स्थिति जस्तो भइरहेको कि मलाई त्यो डर लागेर। अनि यस्तो घरमा कसरी बस्ने, भालीभरि पनि झार छ, ऊ त्यो अब छानाभरि पनि झार छ, त्यो आँगन पनि पुरै झारै झार, पुरै भूत घर ल भनौँ न, मानिलिउँ भूत घर छ क्या। त्यो सुनसान छ, यता पनि सुनसान उता पनि सुनसान है। अनि अब भनौँ एउटा चरो मुसो केही पनि कराउँदैन त्यो एरियामा, कराइ छैन क्या। अनि सुनसान ठाउँमा त्यस्तो जिङ्ग्रिङ्ग परेको घर, त्यहीँमाथि अब एउटा युवती छ, राम्री छ, केटी राम्री छ र म छु है। मलाई त्यहाँ एकदम शङ्का उत्पादन हुन थाल्यो। अनि अब तर पनि मलाई त्यो केटीको कारणले डर लाग्यो भन्दा नि आँट पनि आइरहेछ, फेरि केटी छ नि त भने मान्छे छ नि त एकजना भने जस्तो नि भइरहेछ है। अनि आऊ न भित्र जाउँ भनेर भन्यो है, ढोका आफै खुल्या छ। अनि टक्क भित्र गएको भनौँ न, भित्र गएको त्यो भित्र चाहिँ कस्तो भने त्यो धुवाँ धुवाँ, त्यो भर्खर आगो बालेर त्यो धुवाँ धुवाँ भए जस्तो माहौल है, तपाईँको त्यो धुवाँ धुवाँ जस्तो माहौल लाग्यो। अनि म सट्टै यता भनौँ न त्यो यो भर्याङको यो उक्लिने भर्याङको साइड सट्ट जान लाग्यो, छ्याप्पै मेरो आँखाभरि त्यो माकुराको जालो लाग्यो क्या, पुरै लाग्यो। म अत्तिसेछु क्या, मलाई त केले झ्याप्पै छोपे जस्तो फिल भयो क्या। अनि म वा भनेर चिच्याएँ। अनि ऊ त्यो केटीले आएर च्याप्पै समातेर के भयो भनेर भने होइन। अनि भन्दा त लास्टमा माकुराको जालो रहेछ कि, त्यो घरभरि जालै जालो, माकुराको जालै जालो रहेछ। एकछिनपछि हेर्दा त त्यो पुरै माकुराको जालै जालो। अनि मलाई एउटा कुरा अचम्म लाग्यो, त्यहाँ बत्ती पनि बालेको छैन क्या।
बत्ती बालेको छैन, चोटामा चाहिँ उज्यालो आइरहेछ, त्यो बत्ती बाले केही होला जस्तो लाग्यो। तर त्यो केटी अगाडि लागि त्यो केटीभित्र छिर्दाखेरि त्यो घर उज्यालो देख्यो। उज्यालो भनेर यस्तो झलमल्ल हामीले त्यो बत्ती बाले जस्तो त होइन कि तपाईँको त्यो रोशनी भनौँ न, एउटा एक प्रकारको रोशनी अलि रिमरिम नै छ, त्यो भित्र देखिया छ क्या, सबै देखिया छ, काठ देखिया छ, त्यो यतापट्टि एउटा चेयर रहेछ, अनि त्यो एकदम थोत्रो न थोत्रो भाँडाहरू रहेछ क्या, त्यो कुचेको दिउरीहरू त्यस्तो त्यस्तो भाँडाहरू रहेछ, त्यो देखिया छ क्या, मजाले देखिया छ क्या। भित्र अन्धकार छ, अँधेरो, त्यो जुनेली रात पनि होइन, अन्धकार छ, जुनेली रात भयो भने भित्र त केही पनि देख्नु नपर्ने नि, त्यस्तरी त्यो देखिया छैन। मलाई अचम्म लाग्यो है, केही पनि बालेको छैन है, न आगो बालेको छ, न बत्ती नै छ, न हामीसँग कुनै लाइटर सलाई छ, केही बालेको छैन होइन। अनि मलाई त्यो कुराले अचम्म लागिसकेको छ मलाई, त्यो देख्न होइन, अनि त्यो माकुराले तर्साइसकेको छ मलाई, माकुराको जालो लगाएर, अनि डर डर लागेको छ। अब चोटामा जाउँ भन्यो होइन, अनि चोटामा गयौँ हामी। चोटामा जाँदाखेरि त्यो अब त्यो अहिलेको भनौँ न रोशनी आएछ, त्यो उज्यालो छ भनौँ न, हामी चोटामा टक्क उक्लिनु नि अहिले त्यो पहेँलो पहेँलो देखेको थिएँ मैले, त्यो टाढाबाट पनि बत्ती जस्तो देखेको थिएँ। त्यो ठ्याक्क चोटामा उक्ल्यौँ है, उक्लिँदाखेरि भनौँ न त्यहाँ भर्र केही उड्या जसरी उड्यो क्या, त्यो चराचुरुङ्गीहरू अथवा केही परेवाहरू केही बसेर बास बसेर अनि त्यो कोही मान्छे गएर थाहा पाए जसरी भर्र उड्यो। मैले त्यो ठ्याक्कै त्यो माथिल्लो खुर्कीमा टेकिसकेँ नि सल्लकै तल झारेँ क्या, म तर्सेँ, एकचोटि तर्सेँ। अनि तर्सेपछि त्यो सरासर गयो, सरासर जान साथ त्यो पहेँलो रोशनी आइरहेको थियो, जुन रोशनी हट्यो, त्यो हट्यो क्या, त्यो पहेँलो हट्यो। अनि आऊ न भन्छ मलाई है, नजाउँ भएन, केटीले बोलाइरहेछ होइन, भनेपछि गएँ माथि भरे उक्लेँ। उक्लिसकेपछि चाहिँ के भयो भने अब माथि चाहिँ ठिकै सफा सफाइ छ, तर फेरि त्यो बत्ती अहिले मैले त्यहाँबाट माथिबाट पनि पहेँलो बत्ती बले जस्तो देखेँ सानो, त्यहीँनिर तल छिरी जाँदा पनि माथिबाट पहेँलो रोशनी आइरहेको देखेर, अहिले छैन है, त्यो छैन, पहेँलो छैन, त्यो जस्तो मैले तल देखेको त्यस्तै भयो है माथि पनि। भनेपछि मलाई कता कता शङ्का लाग्यो, यो केटीमा केही शक्ति छ कि जस्तो शङ्का लाग्यो है। अनि मलाई त्यहाँबाट चाहिँ याद आयो, यो घरमा बस्ने त्यो जुन पहिला त यो घरमा बस्ने मान्छेलाई बोक्सी बोक्सी भन्थ्यो है, त्यही घर पो हो कि हाम्रो गाउँभन्दा माथि त त्यही एउटा घर हो भने जस्तो कता कता मनमा कुरा खेल्न थाल्यो। मैले उसलाई भनिनँ होइन। अनि उसले गएर त्यो उता भित्र पनि कोठा रहेछ, त्यहाँभित्रबाट ओढ्नी झिकेर लिएर आयो क्या, ओढ्नको लागि झिकेर लिएर आयो। अनि अब खानेकुरोहरू त छैन, आज अब नखाइकन सुत्ने ल गफ गर्दै भनेर भने है। अनि मैले हुन्छ भने, मलाई त्यस्तो भोक पनि थिएन है, भोक पनि थिएन, मलाई चाहिँ त्यहाँनिर सुत्न कसरी रात बिताउने भन्ने कुरामा चिन्ता लाग्न थालिसकेको थियो है, डर डर लागिसकेको थियो। अनि हामी सुत्यौँ है, सुत्यौँ, मलाई निन्द्रा लागेको छैन होइन। निन्द्रा नलागेपछि अनि एउटा कस्तो के के चिच्चाएको जस्तो बाहिरबाट एकदम क्या के के चिच्चाएको के के रोएको जस्तो आवाज आयो क्या। राति 12:30तिर होला सुतिरहेछ त्यो केटी, निदाई निदाई भनौँ भुसुक्कै निदाई त्यो केटी। हामी गफ गर्दै थियौँ, हामी 11 बजीतिरसम्म गफ गरेर आउँ होला। त्यसपछि त्यो निदाइसकेपछि अनि बाहिरबाट त्यो एकदम रोएको एकदम चिच्चाएको जस्तो आवाज आयो। आवाज आएपछि म उठेँ है, उठेँ। अनि त्यो झ्याल, त्यो घरको झ्यालबाट टक्क झ्यालबाट यस्तो निहुरेर भक्क के खस्या जस्तो पऱ्यो क्या माथिबाट। त्यो चाहिँ लास्टमा भोलिपल्ट भनौँ न, भोलिपल्ट यहाँ त्यो हेर्दाखेरि अहिले भन्दै जान्छु म, त्यो भक्क के खस्या जस्तो तरङ्गै भयो। म त्यो झ्यालबाट टाउको निकालेपछि त्यो रुन छोड्यो है, रुन छोड्यो। रुन छोडेपछि मलाई अब भनौँ न डर लागिहाल्यो। त्यहाँ पक्कै त्यो भनौँ न सुनसान छ, त्यो वरिपरि कसैले मलाई आपत पऱ्यो मैले बोलाएँ चिच्याएँ भने पनि कोही सुन्ने घर छैन क्या। अब म केटीको लैलैमा लागेर त गइहालेँ त्यहाँनिर है। अब त्यस्तो घरहरू केही छैन होइन। अब मनमा नै एकदमै डर लाग्यो। अनि आएर सुतेँ, जे भए पनि मान्छे हो यो, अब यसकै छेउमा चाहिँ सुत्छु भन्ने जस्तो भइरहेको क्या। सुतेँ। अनि सुतेर अनि भनौँ न म पनि निदाइछु, एकछिनपछि निदाइछु, त्यो तर्साउने ओर्साउने केही भएन होइन। नभइसकेपछि बिहान रिमरिम उज्यालो हुने बेला बिम्झेँ है, म बिम्झेँ। त्यो भनौँ गाउँमा भालेहरू पनि बासे आवाजहरू पनि केही नसुन्ने, त्यो अब रिमरिम उज्यालो भएर अलिअलि उज्यालो आयो क्या, त्यो झ्यालबाट उज्यालो आयो। म झल्यास्स बिम्झिँदा केटी छैन है, केटी छैन।
मलाई अचम्मै लाग्यो, उसको घर म उसको विश्वासले गएको, उसको घर भनेर गएको, गइसकेपछि त्यो केटी छैन। म बिहान उठ्दा त्यहाँनिर नभएपछि मलाई अचम्म लागिहाल्यो नि। म त्यसपछि त तर्सिन थालेँ नि, त एकदम डर लाग्यो, मुटु थर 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 कामेको है। त्यो उठ्नलाई त्यो भनौँ न मलाई मेरो बोली नै निस्किएको छैन क्या, चिच्याउँ कसैले सुन्दैन त्यहाँ घरमा है, त्यो एक्लासमा थियो क्या त्यो घर, सुन्दैन। नसुनेपछि मलाई एकदम अब डर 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 मनमा डर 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 लाग्यो। अनि म यताउता हेरेँ, त्यो भित्र कोठामा पनि गएर हेरेँ, भनौँ न त्यो घर त भूत घरै जस्तो रहेछ त्यो पुरै। अनि तल छिडी त भन्नुहुन्छ नि, त्यो माटो भुकभुक्ती यति यति बाक्लो है, त्यो आँटा हुन्छ क्या, त्यो गाग्रीहरू राख्न चाहिँ गाउँतिर आँटा बनाउँछ, त्यो आँटामा त भन्यो भने यति यति हल्को झार रहेछ। मैले त्यो बेलुका याद गरिनँ है, बेलुका त्यस्तो उज्यालो पनि थिएन, मैले आँखा मात्र देख्ने थियो, त्यसको केटीको अब केही शक्ति थियो होला। अनि त्यति त्यति झार रहेछ। अनि म तल भर्याङ झरेँ, भर्याङको खुर्किलो भन्नुहुन्छ नि, बेलुका केही आवाज थिएन, त्यो खुकुलो कि त्यो टेक्दाखेरि क्र्याप्पै भाँचिएला जस्तो काठको है। पहिलाको त्यो कति वर्ष भनौँ न 72 सालको कुरा भनेपछि त्यो 6-7 महिनापछि है, त्यो जुन भूकम्पहरू गएर 6-7 महिनापछि त त्यो अब भनौँ मान्छे नबसेपछि त्यो घर त्यो अलरेडी पुरानो त्यो भनेपछि त अनि ठ्याक्क बर्खा पनि आयो नि त, असार साउन पानीहरू पऱ्यो उ गऱ्यो, त्यो पुरै झार त्यस्तो भइसकेको रहेछ क्या त्यो घर। अनि भइसकेपछि अनि त्यस्तो घरमा गएर म सुतेछु क्या राति, केटीको लैलैमा लागेर। अनि म यताउता हेरेँ, न काहीँ बगैँचातिर गएको छ कि न काहीँ केही गर्न गएको छ कि भनेर हेरेँ, छैन, केटी छैन। मलाई त्यसपछि डर लाग्यो, एकदमै डर लाग्यो, एकदमै डर लाग्यो, अब के चाहिँ गर्ने त भन्ने कुरा हो होइन। अनि अब भनौँ न अब त्यहाँबाट त फर्किनु पऱ्यो, घर फर्किनु पऱ्यो। अनि फर्केँ, म फर्केँ, फर्केर माथि डिलमा आएर हेर्छु त त्यो घर त डरै लाग्ने रहेछ क्या। त्यो राति नै मलाई भूत घर जस्तो त लागिरहेको थियो, तर त्यो माथिबाट दिउँसो हेर्दा त डरै लाग्ने, यहाँ परेको छ, पछाडिको बाटो भत्किएको छ है, त्यहाँबाट चाहिँ भित्रबाट चाहिँ त्यति याद नआउने त्यो बुइकलले गर्दा होइन। अनि त्यो त्यहाँनिर त्यो माथिबाट हेर्दा पछाडिको पाखो गम्मै गएको, त्यस्तो घरमा गएर मैले रात बिताइछु। मलाई अचम्म लाग्यो खेल्यो है, त्यो केटी कहाँ भागी भागी भने जस्तो भयो मलाई, छैन, भेटिनँ है। बाटोतिर नि आएँ, हेर्दै आएँ, कहीँ भेटिनँ मैले त्यो केटी। नभेटेर आएपछि अब आएँ घर, घर आएँ। अब घरको मान्छेहरूले पनि गाली गर्न थाल्यो कि कहाँ गएको बेलुका राति भन्न थाल्यो। अनि मैले अब भनौँ न अब त्यहाँबाट चाहिँ मैले घरको मान्छेलाई सधैँ बताएँ कि मेरो हजुरबुबा हुनुहुन्थ्यो 84 वर्षको है। मेरो हजुरबुवालाई मैले भनौँ न हजुरबा नि हुनुहुन्थ्यो साइडमा, अनि त्यो कुरा सब बताएँ। बताइसकेपछि कस्तो भयो भने त्यहाँनिर हजुरबाहरूले चाहिँ के भन्नुभयो भने, अनि मैले भनौँ कुरा सेयर गर्दै जाँदाखेरि हजुरबालाई भनौँ हजुरबालाई पनि सेयर गरेँ, अनि मम्मी पनि हुनुहुन्थ्यो, मम्मीले पनि सुनिरहनु भएको थियो भित्र चुलाबाट। अनि हजुरबालाई मलाई यस्तो यस्तो भयो हजुरबुवा, म चौतारीमा गएर बसेको, यस्तो यस्तरी एउटा केटीले जाउँ भने म घरमा गएर बस्दाखेरि चाहिँ बिहान उठेर हेर्दा त्यो केटी रहेनछ। अनि म त दङ्ग परेर आएँ भन्यो। अनि हजुरबाले थट तँलाई किचकन्नेले लगेछ नि भनेर भन्यो। कुन चौतारीबाट भन्दाखेरि मैले बताएँ त्यो तल चौतारीबाट भनेर भन्यो। अनि त्यहाँ गाउँमा पहिला नि घटना घटिसकेको रहेछ कि त्यहाँबाट चाहिँ चौतारीबाट एक दुई दिन गफ गर्ने, अनि त्यसपछि बोलाएर त्यो घरसम्म पुऱ्याउने गराएर छ। एक दुईजना काकाहरूलाई पनि घटिसकेको रहेछ। त्यो केटीले चाहिँ त्यस्तो गरेर चाहिँ त्यो केटी चाहिँ अब बितेर भनौँ न त्यो हजुरआमासँगै त्यो केटी बित्यो। बितिसकेपछि चाहिँ एउटा प्रेत आत्मा किचकन्ने भइसक्यो क्या, त्यो हजुरबाले भन्यो। अनि यस्तो यस्तो भएको थियो, त्यही बोक्सी बुढी बोक्सी बुढी भन्थ्यौँ नि हामीले, त्यसको नातिनी चाहिँ किचकन्ने भएको छ अरे, त्यसले चाहिँ अनि घरसम्म लान्छ अरे भन्ने कुरा गर्यो हजुरबाले। त्यसो भनेपछि मलाई त अब हिजोको भन्दा हजुरबाको कुरा सुनेर आज डर लाग्यो है। भनौँ न अब हजुरबाले त्यसरी भन्यो भन्छ अब के गर्नु गर्नु, मैले त मन अब खुल्दुल भयो। त्यसपछिको मलाई त है त्यो भनौँ न जिउहरू गरौँ भए जस्तो, टाउकोहरू दुखिया जस्तो, अहिलेसम्म केही भएको छैन। जब हजुरबाले त्यसो भनेपछि त म किचकन्ने गरेर सँग गएर सुतेछु भने जस्तो फिल भयो नि त मलाई। भइसकेपछि टाउकोहरू दुखिया जस्तो हुन्छ है, ऊ हुन्छ। अनि लगभग 3:30सम्म त मलाई भनौँ न जिउहरू दुखिया जस्तो, 3:30 पछि मलाई छ्याङ्ग भयो क्या। दिउँसोको 3:30 पछि मलाई छ्याङ्ग भयो। त्यो जुन मेरो जिउमा जुन टाउको दुख्या जस्तो, जिउ गरौँ भए जस्तो, मलाई मनमा नै डर के त्यस्तो भइरहेको थियो। 3:30 भएपछि छ्याङ्ग भयो।
लगभग 3:30बाट टाइमहरू बढ्दै गयो, 4:30 हुन लाग्यो। लागिसकेपछि मलाई त त्यो चौतारीमा जाउँ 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 लाग्ने क्या भित्रैबाट। मलाई के लाग्यो भने त्यो उसको आत्मा चाहिँ मेरो शरीरभित्र पास गरिसकेछ त्यस्तो क्या। मलाई त जसरी हुन्छ त्यो चौतारीमा पुगौँ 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 लाग्यो। मलाई त्यो कोही लागेन क्या, मलाई आमा बाउ अब हजुरबाउ छ त्यो मलाई मतलब लाग्नै छोड्यो क्या। म जसरी हुन्छ चौतारीमा पुग्नु छ क्या 4:30 बजी। मलाई लाग्यो, भित्र लाग्यो, मैले त कन्ट्रोलै गर्न सकिनँ, म गएँ, निस्केँ घरबाट है, म चौतारी जान्छु भनेर निस्केँ। मलाई त्यो अहिलेसम्मको त्यो हजुरबाउको कुरा सुन्दा किचकन्नेसँग सुतेछु भनेर एक प्रकारको डर लागेको थियो। अब चाहिँ त्यहाँबाट डर लाग्नै छोड्यो क्या। म निस्केँ, अब चौतारीमा जानु छ अनि आएँ, चौतारी आएँ। चौतारी आइसकेपछि अनि त्यहाँबाट बसेँ। फेरि हिजोकै केटी आयो है, केटी आयो। अनि हजुरबाउले के भन्नुभएको थियो भने त्यस्तो केहीले थिचेर केहीले मोडेको त्यस्तो किचकन्नेहरूको चाहिँ कस्तो हुन्छ अरे भने खुट्टा पछाडि हुँदैन भन्नाले एउटा खुट्टा पछाडि हुन्छ अरे होइन, एउटा खुट्टा हुँदै हुँदैन अरे क्या, यो घुँडादेखि तल हुँदैन अरे त्यस्तो किचकन्नेको चाहिँ है। आफै आत्महत्या गरेकोले गरेर भएको किचकन्नेहरू आत्माहरूको चाहिँ खुट्टा पछाडि हुन्छ अरे होइन। जस्तै अब त्यो हुँदा चाहिँ त्यो त्यसरी अब भइपरि आउने घटनाबाट मरेको चाहिँ एउटा खुट्टा पछाडि जस्तो हुन्छ अरे। त्यो औँलाहरू के त्यो खुट्टाको औँला हुँदैन अरे, मुरुलै हुन्छ अरे। अनि त्यो ऊ चाहिँ भनौँ न त्यो एउटा साइडको खुट्टा चाहिँ हुँदैन अरे। अनि त्यो किचकन्नेहरू चाहिँ हावामा हिँड्छ अरे क्या, ट्याक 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 त्यो आवाज दिएर हिँड्दैन अरे, हावामा हिँडिरहेको हुन्छ अरे उसको आवाज। तर मलाई पनि हिजो के लागेको थियो भने मैले त्यो त्यसको आवाज, मलाई त अब ऊ गर्लफ्रेन्ड है, मेरो त एउटा लभ पऱ्यो, मेरो त एउटा मायालु भनौँ न भने मैले उसको खुट्टाको आवाज त याद गरिनँ। हजुरबाउले भनेपछि त्यो मलाई फेरि त्यो केटी आइसकेपछि ती कुराहरू मलाई खेल्न थाल्यो क्या। एक त प्रकारले म हिजो किचकन्नेसँग सुतेको छु त्यो कुराहरू याद आयो क्या। ऊ त्यहाँ भएपछि कस्तो भने ऊ त्यो मेरो शरीरमा हुन् त्यो कति बेर क्या मलाई त्यहाँसम्म पुऱ्याउन मात्रै मेरो शरीरमा आएको जस्तो भयो क्या। अनि मैले सोधेँ उसलाई, क्वेसन गरेँ, तिमी हिजो बेलुका कहाँ गएको मलाई एक्लै छोडेर, बिहान त तिमी थिएनौ भनेर भन्दाखेरि उसले किन भन्यो भने मेरो त बिहानै उठेर जानुपर्ने काम छ तल के भनौँ न सदरमुकामसम्म, अनि म त हिँडेँ, म तिमीलाई भनौँ भने तिमी बिम्जिँदै बिम्जिन भन्ने जस्तो कुरा गरेर बाहना बनायो क्या टाढी। अनि जाउँ अब घर भन्छ है त्यति बेर पनि भनिसकेपछि मलाई अचम्म लाग्यो। तर मलाई अब त्यो घर जाउँ भनेपछि मलाई अझै पनि अब त्यो एकदम राम्री छ न केटी नै हो, मलाई त्यहाँ भ्रम फैलिन थाल्यो कि केटी नै हो। र अनि मलाई हजुरबाउले भनेको एउटा कुरा याद थियो कि, एउटा कुरा याद आइरहेको थियो। के कुरा भन्नुहुन्छ भने जब किचकन्नेको त्यो खुट्टा पछाडिको औँला हुँदैन, पछाडि फर्केको हुन्छ, मुरुलै हुन्छ र एउटा खुट्टा हुँदैन, त्यो हावामा हिँड्छ है। त्यो कुराले मलाई मनमा खाइरहेको छैन। अब म जान त जान्छु, योसँग अलि माथिसम्म जान्छु, गइसकेपछि त्यो चिज हेर्छु, त्यसको खुट्टा हेर्छु, याद गर्छु भने होइन। अनि कस्तो छ भने लामो लुगा लगाएको छ क्या फेरि। हेरेँ मैले त्यहाँ पनि ट्राई त गरेँ खुट्टामा हेर्नलाई, त्यो बसेको चौतारीबाट ट्राई त गरेँ, अब लुगा एकदम लामो भएको छ, त्यो देखिनँ, खुट्टो देख्ने त्यो सम्भवै भएन होइन। खुट्टा देख्ने सम्भवै नभएपछि अब के गर्ने त है, उसको खुट्टा जसरी हेर्नु छ मलाई होइन। अनि तनाव सिर्जना हुन थाल्यो मेरो मनमा नै है। अब हेर्नु छ, अब म यस उसले जाउँ भनिसक्यो, अब म जान्छु, योसँग जान्छु है, गएर अब हेर्छु यसको खुट्टा भन्ने धारणा छ मलाई होइन। अनि त्यो भयो, भइसकेपछि अनि त्यो ल जाउँ भने, मैले पनि जाउँ भने हिँड्यौँ, हामी दुईजना हिँड्यौँ, सललल लुगा लतारेर हिँडेको छ है। अब बाटोमा कसरी हेर्ने, सम्भव भयो त? अनि हजुरबाउले हावामा उड्छ भनेको छ, त्यो त त्यो लुगाले भुइँ छोइरहेको छ, त्यो किचकन्ने हावा उडेको थियो कि भित्र, अब त्यो त हेर्न नपाएपछि त थाहा भएन तपाईँको है, लतारेर हिँडेको छ। अब मलाई अर्को दुईवटा कुरा है, एउटा कुरा ऊ भयो, एउटा कुरा कस्तो आएर चाहिँ तनाव आयो भने हजुरबाले पनि झुट बोल्यो, यो न रियल केटी हो। त्यहाँ दुईवटा कुरा उत्पादन भयो क्या मेरो मनमा। अब मलाई कस्तो भयो भने म कन्फ्युज भएँ एक प्रकारको, त्यो केटी मलाई मनमा नै मन परिरहेछ है, अनि मलाई बिहान छोडेर हिँडेकोले रिस पनि उठिरहेछ त्यो केटीदेखि, यो भूत नै हो भनेर मैले त्यसलाई ठोक्का गर्न पनि सकेको छैन कि। नभएपछि अब के गर्ने त भनेपछि अनि गयौँ, गइसकेपछि त्यो डिलसम्म पुग्यो त घर त्यहीँ लग्यो है, त्यसकै घरमा, त्यही भूत घरमै। त्यो अब राति अब सुत्न भनौँ न, सुत्न त सुते भए पनि अब त्यहाँ डरै लाग्दछ नि त। त्यहीँ लग्यो, डिलबाट हेरेँ, सेम हिजो जस्तो देखेँ मैले घर त्यस्तै देखेँ आज पनि है, त्यस्तै छ त्यो घर। अनि भइसकेपछि अचम्म लाग्यो मलाई, अब के गर्ने त, अब कसरी हेर्ने अब भने मैले राति सुतेको बेला हेर्छु भने जस्तो भयो क्या, अब सुतेको बेलामा हेर्छु भने जस्तो भयो। भइसकेपछि त्यहाँनिरबाट त्यो डिलबाट झर्न त ओह्रालो सिँढी झर्नुपर्ने। अनि त्यो सिँढी जब म दुई तिन पाइला झरेँ, मेरो मनमा झसङ्ग भयो, मैले कहाँबाट कहाँबाट त्यसको खुट्टामा आँखा पुगेछ क्या मेरो खुट्टापट्टि, झल्यास्स हेर्छु त त्यो सिँढीमा चाहिँ ल टेक्दै हिँड्दो रहेछ है। त्यो सिँढीमा त सर्र उडिरहेछ क्या, त्यो त उडेको जस्तो अरे के, त्यसको त्यो जुन लामो उहरूले नि उडिरहेछ, त्यो मैले उसको त्यो खुट्टा चाहिँ देख्न पाइनँ तपाईँको होइन, त्यो उड्दै हिँडिरहेछ। आमा त्यसपछि त म सातो उडेको नि मेरो, म यस्तो भाग्न खोजेँ कि त्यहाँबाट यस्तो त्यो भाग्न खोजेँ, मलाई त्यसको शक्तिले खिच्यो कि के हो, म त्यो माथि जानै सकिनँ क्या, गङ्ग्राइरहेको छु मैले त झारबाट, यो भूत हो भन्यो भने क्या, मैले त भूत कि भूत भनेर चिच्याइरहेको छु क्या म। अब मलाई त त्यो भइहाल्यो, त्यो उडिसक्यो नि त, त्यो उडेपछि त मलाई हजुरबाबुले भनेको ठ्याक्कै दिमाग आयो, म चाहिँ त्यो भूत कि भूत भनेर चिच्याइरहेको छु होइन, उ गरिरहेको छु। अनि त्यो भनौँ न ए छटपटाइरहेको छु छटपटाइरहेको छु, म उक्लिन सकिनँ। त्यो म एकदम चिच्चाएको उसले चाहिँ त्यो पनि भनौँ न भूत पनि त्यो किचकन्डीलाई पनि केही तरास भएछ क्या, त्यो तिमीलाई त्यहीँ हराइदियो। त्यो हराएँ, मेरो सास रोकिसक्यो तपाईँको है, सास रोकिसक्यो। त्यसपछि म बल्ल बल्ल डिलमा उक्लेँ, डिलमा उक्लेर टाप ठोकेँ घर आएँ है म, टाप ठोकेँ, त्यो किचकन्ने रहेछ। अनि त्यसपछि हजुरबाबुलाई कुरा गरेँ, किचकन्ने रहेछ भने त्यो हजुरबाउ मलाई यस्तो भयो, मैले खुट्टा देखेँ त्यो त उडिरहेको थियो है भनेपछि ए ल धन्न बचेर आइछस् भन्यो हजुरबाबुले। त्यहाँबाट मलाई ज्वरो आएको, ज्वरो हनहन्ती आयो, त्यो भनौँ न मानसिक तनाव भयो। म त्यहाँ पौलाउनु थालेछु कि छटाउनु थालेछु, ज्वरो आएको 2-3 घन्टापछि बेलुकाबाट त बौलाउने रे छटाउने रे भनौँ न, मलाई त्यही भाटा लग्दै भने जस्तरी ऊ I I I मलाई लिन आइ भनेर भन्छ अरे मैले है, त्यस्तो भन्छ अरे, ऊ गर्छ भनेपछि एकदम म चटपटे भएँ। अनि चिन्ता गर्न थाल्नुभएछ, धामी झाँक्री ल्याउनु भएछ है, अनेक लाउनु भएछ। अनि पछि त्यो होइन त्यो प्रेत आत्मालाई चाहिँ त्यही चौतारीमै गएर बसेर त्यति बेर त्यो म बिमारी भएपछि त्यो 2-3 दिन बुझाउँदा पनि केही नभएपछि म झन् झन् साह्रो हुँदै गएपछि चाहिँ एउटा तान्त्रिक ल्याएर त्यही चौतारीमा बसेर त्यो बसमा त्यो उसलाई त्यो के खाउँ खाउँ लाउँ लाउँ भन्दै उमेर बितेको भएर चाहिँ त्यो किचकन्ने हुन्छ अरे क्या। अनि उसलाई त्यो बोलाएर त्यो गरेर अनि त्यो झाँक्रीले बसमा ल्याएर तिमीलाई के के चिज मनपर्छ हामी दिन्छौँ, यो बालकको चाहिँ शरीरबाट छुटकारा उ गर, तिमी छोडिदेऊ, यो बालकलाई दुःख नदेऊ, अब के के भने होला उहाँहरूले भनेर। अनि त्यो भन्दाखेरि अनि भनौँ न त्यो जुन मै आफै कामेर क्या, मै आफै कामेर उसलाई चाहिँ त्यो लुगाहरू चाहिँ एकदमै मनपर्ने, उसलाई चाहिँ ड्रेसअपहरू एकदम मन पर्थ्यो अरे क्या, ड्रेसअप गर्न उसलाई त्यो अरू खानाकुराहरू पनि ड्रेसअप लाउँ लाउँ त्यो चाहिँ हरेक फेसनको लाउनु पर्ने त्यस्तो टाइपको थियो अरे क्या। अनि मलाई चाहिँ राम्रो राम्रो लुगा मलाई ल्याएर चढाइदिए ह्यान त्यान भनेर क्या, म आफै कामेर है। अनि त्यहाँबाट भनिसकेपछि अनि त्यो लुगाहरू किनेर जुन 7वटा कलरको है, 7वटा कलरको लुगाहरू किनेर लगेर त्यो भनौँ वान पिसहरू के के किनेँ अब है, किनेर म त बिमारी भइहालेँ। अनि लगेर चढाइदिएपछि त्यो दिनबाट चाहिँ मलाई अलिअलि निको हुँदै गएर त्यो प्रकारको पनि किचकन्ने हुन्छ अरे होइन। हाम्रो उमेश प्याकुरेलजीले चाहिँ त्यस्तो पठाउनु भएको छ क्या। यो घटना चाहिँ फेरि उमेश प्याकुरेलजीको जीवनमा घटेको हो, मेरो जीवनमा घटेको होइन। मैले चाहिँ उहाँ बनेर उमेश प्याकुरेल चाहिँ म बनेर चाहिँ तपाईँहरू मार्फत भने सेयर गरेँ होइन। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै किचकन्ने यस्ता यस्ता प्रकारका हुन्छन् र किचकन्ने धेरै प्रकारका हुन्छन् रे। कोही चाहिँ किचकन्ने चाहिँ कस्तो भने बे गर्ने उमेरमा बित्यो त्यस्तो ऊहरू हुन्छ, त्यो केटालाई बे गर्ने फसाउने उमेर हुन्छ अरे, त्यस्तो हुन्छ अरे, फसाइदिन्छ अरे केटाहरूलाई, त्यस्तो सबै चिज हुन्छ। किचकन्नेले खाना पनि पकाउँछ अरे, हरेक पकाउँछ अरे भन्छन्, त्यो खुट्टामा डोरी बान्ने यहाँ त्यहाँ। तर मेरो त्यो उमेश प्याकुरेलजीको घटनामा चाहिँ त्यस्तो आएन है, अलि एक्स्ट्रा टाइपको किचकन्ने भनौँ न, लुगा मागे अरे अब भनौँ न त्यस्तो भनेपछि अब यस्तो यस्तो प्रकारको किचकन्नेहरू हुन्छ। तपाईँहरूसँग पनि केही घटनाहरू घटेको छ भने हामीलाई पक्कै पनि वाट्सएप मार्फत लेखेर पठाउन सक्नुहुन्छ। तपाईँहरू आफै आएर पनि भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। हाम्रो यो ठेगाना भनौँ सबै हामी हाम्रो युट्युबको तल डिस्क्रिप्सनमा दिनेछौँ। र पक्कै पनि हजुरहरूले अहिलेसम्म हामीलाई माया र साथ सपोर्ट गरेर नै हामी यस्ता यस्ता नयाँ नयाँ घटना लिएर उपस्थित भइरहेका छौँ।